सन्तोष खड्काजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद हजुरलाई।
भर्खरै मात्र केही समय भयो एउटा गीत सार्वजनिक भएको छ तपाईँको, झिमझिम पानी।
हजुर
कतिको एक्साइटेड हुनुहुन्छ यो गीत लिएर, कस्तो रेस्पोन्स आइरहेछ तपाईँलाई?
यो गीतले सर अब अहिलेसम्म यो गीतले अब यसो सुनेको मेरो यो अडियन्सहरूले चाहिँ अब राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ। अब पछाडिको दिनहरूमा यसलाई अब भिडियो पनि अब अझ राम्रो गर्ने मेरो एउटा बाचा पनि सबैजनालाई छ। अब राम्रै प्रतिक्रियाहरू आइरहेको छ सर,
भनेपछि सबैको मन जित्न सफल भइराख्नु भएको छ।
भइरहेको छु सर। अब ठिकै छ, खुसी नै छु सर।
ओके, हुन त योभन्दा अगाडि पनि दुई तिनवटा गीतहरू सार्वजनिक भइसकेका छन् तपाईँका।
हजुर सर,
धेरै धेरै थोरै गाउने र धेरै कम निकाल्ने व्यक्तिमा पनि तपाईँ पर्नुहुन्छ होइन?
हजुर सर, त्यस्तै भइरहेको छ।
होइन, तर पनि अब यो नेपाली साङ्गीतिक क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
यो साङ्गीतिक क्षेत्रलाई चाहिँ सर म अलिकति अब काम जबहरूबाट पनि गर्नै पर्ने हुन्छ सर। यो अब जब सब गरेर अलिकति टाइम जब सेभ हुन्छ मेरो, त्यतिखेरलाई चाहिँ यसो अब दिमागमा हरेक कुराहरू आउँछ, हरेक एउटा धुनहरू, एउटा भाकाहरू, त्यतिखेरलाई चाहिँ मैले त्यो समयलाई एउटा सदुपयोग गरेर कुनै गीत सङ्गीतहरू बनाउँछु। त्यही हो सर। अरू ब्याक जब पनि गर्छु म।
भनेपछि जब सँगसँगै गायनलाई पनि आफ्नो रुचि, यसलाई रुचि भन्नु चाहनुहुन्छ कि यसलाई अब म प्रोफेसन बनाउँछु भनेर खोजिराख्नु भएको छ?
हजुर सर। अहिले चाहिँ सर कस्तो प्रोफेसनल बनाउँछ हरेक मान्छेलाई त त्यो भइहाल्छ हजुर। अब अगाडि बढौँ, सब राम्रो हौँ भन्ने त हुन्छ, तर एउटा रुचि पनि पहिला हुनु पर्यो। आफ्नो रुचि एउटा इन्ट्रेस्ट भइसके पछाडि नै यसमा लाग्ने कुरा हुन्छ।
ओके, समग्रमा नेपाली सङ्गीतलाई कस्तो देख्नु, कतिको गाह्रो रहेछ नयाँ हुँदा, साथ सहयोगमा कतिको कमी हुँदो रहेछ यहाँका मान्छेहरूबाट, र कस्तो खालको सहयोग पाउनुभयो साथीभाइबाट?
मैले चाहिँ अहिलेसम्म अब राम्रै पाइरहेको छु, अब राम्रै भइरहेको छु सर, अब यस्तै छ। तर यो अलिकति हाउभाउ यो अहिले अहिलेको म्युजिक फिल्डमा मैले पाएको अलिकति भिन्नता भनेको चाहिँ अलिकति हाउभाउ भएको, अलिकति यताउता अलिकति त्यस्तोहरूलाई चाहिँ अलिकति उ गर्ने, अलिकति जस्तो अलिकति राम्रो खालको गीत सङ्गीतहरू छ त्यसलाई चाहिँ अब हुन त बिस्तारो त्यो हावभाव आउँछ गीतको, एकैचोटि आउँछ एकैचोटि जान्छ। अब जसले राम्रो गीत सङ्गीतहरू गर्नुहुन्छ, हाम्रो अग्रज भएर मेरै यसको सबै सिङ्गरहरू सबैलाई सबैको उहाँहरूको अवश्य एक दिन न एक दिन राम्रो जे छ त्यो आइहाल्छ। अलिकति समाजमा अलिकति अहिलेको जुन यो जेनेरेसनमा हेर्दा चाहिँ अलिकति विदेशी टाइप खालको, अलिकति जस्तो इङ्ग्लिसहरू मिसिएको, अलिकति चाटाचुट्टा शब्द पनि एकदम भएको
भन्न खोजेको चाहिँ एउटा मौलिकपन भन्दा पनि आयातित होइन, जस्तै अब बाहिरको देखासिकी गर्ने नक्कल भन्न खोज्नु भएको होला।
भन्दा पनि हजुर हजुर। अनि गीत त गाइन्छ, अब गीतमा शब्द हुनु पर्यो, शब्द अनि भाव हुनु पर्यो, तर त्यो टाइपको नभएर अलिकति शब्द पनि अब अर्थ नलाग्ने गीतहरू पनि सुनिन्छ सर बजारमा, त्यस्तो गीतलाई अलिकति बेसी जोड दिएको।
तपाईँको विचारमा यो यसको लागि चाहिँ को चाहिँ जिम्मेवारी छ जस्तो लाग्छ? भनौँ न, अब तपाईँले भनेको सही हो कि जुन खालका गीत एउटा संस्कृति बोकेको गीत भन्दा पनि छाडापनको बिकबिकी भइरहेको छ, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसको कसको जिम्मेवारी छ जस्तो लाग्छ बढी?
हजुर, यसलाई चाहिँ मलाई चाहिँ लाग्छ यो यस्तो गर्नलाई अब एउटा मिडियाहरू पनि अहिले धेरै मिडिया अब भयो, जसलाई जे मन लाग्यो त्यही अपलोड गरिदिने, जसलाई जे गर्न मन लाग्यो त्यही अपलोड गरिदिने। अब राम्रो चिजलाई हेर्नु पर्यो, राम्रो चिज के छ त्यो हेर्नु पर्यो। अलिकति नराम्रो समाजमा नपच्ने खालको चिज छ भनेदेखि त्यसलाई पनि त्यही हिसाबले अलिकति बनाउन सकिन्छ, त्यसलाई फेरि रिभ्यू गर्न सकिन्छ। हो त्यो टाइप गरेर चाहिँ ल्याइयो भनेदेखि अगाडि भोलि पर्सि हाम्रो पिँढीहरूले पनि, हामीभन्दा पछाडिको पिँढीहरूले पनि त्यो पाठ सिक्छन् कि जस पोजिटिभै गर्नुपर्छ भन्ने सिक्छन्। अब हजुरले पनि हेरिराख्नु, सबैजना दर्शकहरूले हेरिराख्नु भएको छ, कति गीतहरू कस्तो हुन्छ भने एउटा आफ्नो फ्यामिलीसँग सँगै बसेर पनि हेर्न पनि अलिक अप्ठ्यारो लाग्ने गीतहरू पनि हुन्छन्।
अप्ठ्यारो भनेपछि मिडिया पनि एउटा प्रमुख भूमिका हुन्छ भनेपछि त्यसले नै फिल्टर गर्नु छ।
हजुर, त्यसले पनि फिल्टर गर्न सक्नुपर्छ।
ओके
किन भन्दा पब्लिसिटी त्यसबाट आउट हुने भनेको त मिडियाहरू उहाँहरूको हात हो, उहाँहरूले पनि सोच्नुपर्ने हुन्छ। जे आए पनि ठ्याक्क हालिदिइहालौँ यो भनेर चाहिँ सोच्नु भएन।
ओके, भनेपछि अलिकति छनौटको कुराहरू आउँछ होइन। जस्तै अब जुन हिसाबले तपाईँ अगाडि बढ्दै हुनुहुन्छ होइन, जस्तै अहिलेको कुरा गरौँ न, अहिलेको जुन जेनेरेसनको अब विभिन्न शैली हुन्छ, विभिन्न खालको गीतहरू गर्न इच्छा राख्छ, तपाईँ चाहिँ विशेष गरी कस्तो खालको गीत गाउन रुचाउनुहुन्छ? लाइक मेरो चाहिँ यो खालको प्याटर्न, मलाई यस्तो खालको गीत मनपर्छ भन्ने कुनै छ तपाईँको?
मलाई खासमा कस्तो खालको गीत मनपर्छ भने अलिकति सुन्दाखेरि अलिकति मन्द खालको होस्, आनन्द आओस्, जस्तै एउटा कुनै शब्दसँग एउटा कथासँग आधारित होस् कुनै गीतहरू, मतलब कोही त्यो काल्पनिक मात्रै नभएर कति गीतहरू एउटा यथार्थ हुन्छ नि, जस्तो यथार्थमा वास्तविकतामा निस्केको सिर्जनाहरू, त्यो सिर्जना मात्रै म चाहिँ प्रस्तुत गर्छु, गरिरहेको छु अहिले।
वास्तविकतामा। ओके,
अब हरेक गीतहरूमा मैले मेरो झिमझिम पानी पनि सम्बन्ध त्यस्तै त्यस्तै खालको हुन्छ, त्यो भएर यथार्थमा नै निकाल्ने गरिन्छ गीतहरू। मलाई त्यस्तै गीतहरू निकालेर चाहिँ बजारमा ल्याउन पाइयो भनेदेखि चाहिँ हजुर हजुर
ओके, भनेपछि श्रोताको मन पक्कै जितिन्छ पनि होइन। र अघि भर्खर भन्नुभयो, अघि भर्खर केही समय भयो झिमझिम पानी धेरै दर्शक श्रोता मन पनि पराइदिनु भएको छ, रेडियो, मिडिया, अनलाइन सबैतिर अब जे होस् तपाईँको गीत सङ्गीत हामीले सुन्न पनि पाइरहेका छौँ होइन।
हजुर पाइराख्नु। हजुर
यो गीत कसरी सृजना भयो, यो गीतको रेकर्डिङ गर्दाको क्षण के थियो, रमाइला केही क्षणहरू?
हजुर
दुःख त सबै ठाउँमा दुःखै नै हुन्छ होइन, धाउनु पर्नेदेखि लिएर हुन्छ, तर रमाइलो क्षणलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
दुःखै हुन्छ सर। यो रमाइलो क्षण भनेको सर, यो गीतलाई मैले अब जस्तो एउटा कल्पना गर्दाखेरि यो धेरै अगाडि, लगभग म 3 वर्ष 4 वर्ष अगाडि नै मैले एउटा शब्दहरू लेखेको गीत हो। यो कुनै पनि यात्रामा लेखेको गीत हो सर। यो यात्राको बेलामा मैले लेखेको गीत हो। अब मान्छेको कथा त अब आफ्नो आफ्नो हरेक किसिमको हुन्छ, सबै कथालाई नै एउटा व्यक्तै गर्नुपर्छ भन्ने पनि हुँदैन, तर यात्राको क्रममा लेखेको गीत हो मेरो यो। यो गीतको रेकर्डिङको बेलामा पनि अब सरहरूले मलाई जिस्काउनुहुन्थ्यो, तपाईँलाई यो यस्तो भयो होला त्यस्तो भयो होला भनेर मलाई जिस्काउनुहुन्थ्यो। त्यतिखेर उहाँहरूलाई पनि मैले यही एन्सर दिन्थेँ, हरेक मान्छेको आफ्नै लाइफमा आफ्नो कथा हुन्छ, तर यो गीत यथार्थ छ। मैले कुनै पनि यात्राको बेलामा लेखेको त्यो यथार्थ म भिडियो बनाइराखेको छु। भिडियोमा तपाईँहरूले अवश्य पनि स्टोरी पुरै बुझ्नुहुनेछ।
ओके, जस्तै अब भनौँ न एउटा नर्मल व्यक्ति एउटा पब्लिक फिगर रहँदा, एउटा सेलिब्रिटी रहँदा र आफ्नो गीत चाहिँ कुनै व्यक्तिले सुन्दाखेरि एउटा सबैभन्दा रमाइलो पक्ष के हुँदो रहेछ, कतिको जिम्मेवार फिल हुँदो रहेछ? किनकि एउटा आम मान्छे एउटा चाहिँ नयाँ
हजुर,
एउटा रूप सृजना हुँदैछ, उस एउटा कलाकार बन्दैछ भनेपछि तपाईँलाई हेर्ने नजरिया फरक हुन्छ। तपाईँले कस्तो भिन्नता पाउनुभयो यो केही समय अन्तरालमा तपाईँले?
मैले केही भिन्नता, धेरै भिन्नता पाएको छु। किन भन्दाखेरि मलाई जब हिजो हेर्नु हुने सबैजना अब मेरो आफन्तहरू भनौँ, मेरो आफन्त अब साथीभाइ जसलाई भेट्नेहरूले उहाँहरूले मलाई भेट्दाखेरि ओहो तपाईँले त यस्तो गर्नुहुन्छ, यस्तो राम्रो काम छ, जे होस् तपाईँको भन्ने एउटा हौसला दिने कामहरू गरिराख्नु भएको छ। अब कतिपय यस्तो पनि हुनुहुन्छ कि अलिकति अब आफूलाई डोमिनेट गरौँ, तेरो यो भएको छैन त्यो भएको छैन पनि भन्नुहुन्छ, त्यसलाई पनि म एक्सेप्ट गर्छु।
हजुर,
किन भन्दा हो मेरो पनि कमी कमजोरी हुन्छ होला, तर समग्रमा भन्नुपर्दाखेरि अब त्यो उहाँहरूले मलाई जुन फिडब्याक दियो, जुन फिडब्याक मैले पाउँछु, उहाँहरूले मलाई भन्नुहुन्छ, मलाई के छ भने झिमझिम पानी राम्रै गरेको रहेछ।
भनेपछि आफ्नो जुन कामलाई सबैबाट प्रशंसा पाउँदाखेरि खुसी पनि लाग्छ र एउटा जिम्मेवारी बोध भएको फिल गर्नुहुन्छ है।
हजुर हजुर हजुर, एकदम एकदमै म जिम्मेवारी मैले अब मैले उहाँहरूलाई अर्को गीत निकाल्दाखेरि योभन्दा राम्रो, अझ राम्रो निकाल्नुपर्छ र मैले अवश्य पनि उहाँहरूको माझमा प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ सर मेरो चाहिँ यो एउटा उद्देश्य पनि हो।
अब नेपाली साङ्गीतिक क्षेत्रमा के कस्ता कोसेलीहरू अब तपाईँले पस्किँदै हुनुहुन्छ, कस्ता खालका सृजनाहरू आउनेछ, दर्शक श्रोताले तपाईँलाई कस्तो तपाईँकोबाट कस्तो एक्सपेक्ट गर्न सक्छ अबको दिनमा?
अबको दिनमा मैले अब यथार्थमै म लेख्छु, यथार्थ नै लेख्छु। एउटा एक प्रकारले टुरो भन्ने गीत अब त मैले गरिराखेको छु, बनाइरहेको, सबै थोक सिद्धिसकेको छ टुरोको। अब आफ्नो एउटा सबै चिज एउटा स्ट्याटसदेखि लिएर आफूले दुःख पाएकोदेखि लिएर सबैलाई लेखेको गीत हो। टुरोलाई मैले ल्याइराखेको छु। यो टुरो भनेको एकदम यथार्थ हुनेछ। जो अहिले हाम्रो सडकमा हुनुहुन्छ, सडकमा जो अनार्थ ड्रेन लाइट फुकेर बस्नुहुन्छ, उहाँहरूलाई पनि मैले अलिकति के चेतना दिन चाहन्छु भनेदेखि तपाईँहरूले पनि केही गर्नुहोस्, मिहिनेत गर्नुहोस्, सधैँभरि यो ड्रेन लाइट सुँगेर मात्रै हुँदैन भन्ने खालको एउटा भावना लिएर पनि यो गीतलाई मैले गर्न खोजिरहेको छु।
भनेपछि तपाईँको जुन अब आउने गीतहरू चाहिँ समाजलाई नै, समाजमा भएको विकृति र समाजलाई जनचेतनामूलक खालका चाहिँ गीतहरू सृजना गर्नुहुन्छ।
गीतलाई अब हजुर समाजलाई पनि हजुर एकदम गीतहरू सिर्जना गर्छु, सिर्जना भइसकेको छ, मैले गरिसकेको छु।
ओके,
यसलाई जसरी पनि आउन मात्रै बाँकी छ।
भनेपछि आउनु मात्र बाँकी रह्यो। Okay Santoshji, thank you so much. एकदम व्यस्त हुनुहुन्छ तर पनि मैले तपाईँसँग भेट्ने मौका मलाई पनि खुसी लाग्छ। एउटा नयाँ कलाकार, नयाँ सोच लिएर आएको व्यक्तिहरूसँग काम गर्न, कुरा सुन्न पनि म पनि इन्सपायर हुन्छु। Thank you so much. अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुरलाई म सबैभन्दा हजुरलाई हार्टली धन्यवाद भन्न चाहन्छु। म मेरो पनि दुई शब्दहरू, मेरो पनि आफ्नो भावनाहरू, मेरो गीत सङ्गीतको बारेमा यहाँ हजुरले सहयोग गरिराख्नु भएको छ मलाई। र अर्को कुरा कस्तो भनेदेखि मैले मेरो दर्शकहरूलाई मैले के भन्न चाहन्छु भनेदेखि अब सन्तोष खड्का अर्को गीतमा आउँदैछ, अर्को गीत लिएर आउँदैछ, अझ बेटर गीत लिएर आउँदैछ र झिमझिम पानीको स्टोरी भनेको भिडियोमै हेरौँला, मन पराइदिँदै गर्नुहोला, माया गरिदिनु होला।
हजुर। ओके,
मेरो अरू पनि हेर्नुहुन्छ भने त्यही मलाई अझै साथ दिनु होला, यही भन्न चाहन्छु।
Okay, thank you so much Santoshji. तपाईँको नेपाली साङ्गीतिक क्षेत्रमा अझै राम्रो सुनौलो भविष्य होस्, यहाँलाई हाम्रो शुभकामना। Thank you.
Heartily thanks Subhashji.
Thank you, thank you.